जसको नाम शान्ति तिवारी।
यिनीहरूको गिरोह नै छ, कोसँग कसरी फसाउन सकिन्छ भनेर पहिला साथी जस्तो बन्ने, दिदीबहिनी बन्ने।
बालेन सरकार उहाँले चाहिँ हामीलाई एकदमै न्याय दिनुहुन्छ भन्दै
यिनले चाहिँ अहिले 53 जनालाई चेक अनादर मुद्दा हालिछन्। भनेपछि एउटा व्यक्तिले वादी भएर 53 जनालाई ब्याङ्किङ कसुर तथा चेक अनादर मुद्दा हाल्ने भनेको कतिसम्मको होला त? 1 लाख लिँदाखेरि 3 लाखको चेक लिने, 3 लाख लिँदाखेरि 7 लाखको चेक लिने।
मलाई लाग्छ यिनीहरू अहिले पनि विभिन्न बहानामा शान्ति तिवारी जस्ता मान्छेलाई छोड्न यिनीहरू लागेका छन्।
चेक अनादरको मुद्दा हालेर मेरो छोरो पनि 14 आना जग्गा रोक्का, घर रोक्का र मलाई कालो सूचीमा हालेर तिवारी, विनय टिप्रेवाल जस्ता हजारौँ मान्छे छन्। यहाँलाई खोजी खोजी यहाँ 100 वटा भन्दा बढी।
ब्याज यिनको मिटर ब्याज भनेको दैनिक 500को ब्याज हुन्थ्यो। खाली चेक यिनले चाहिँ हामीलाई पैसा यसै दिने थिएनन्, धरौटीको सट्टा खाली चेक राख्थिन्। अनि हामीले पटक पटक यिनलाई पैसा दिँदाखेरि
जुन बेला रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, यहीबाट म आह्वान गर्न चाहन्छु अब आगामी सरकारलाई र भन्न चाहन्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यस भूमिहीन मिटर ब्याजी र
यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ, यस्तालाई समाजबाट तिरस्कार गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ।
कति भयो तपाईँले यो मिटर ब्याजी सम्बन्धी पीडित हुनुभएको र कति आन्दोलनमा कति आउनुभयो, जो अहिले शान्ति तिवारी भनेर अहिले परिषदले राखेको छ त, अलि त्यो बारेमा पनि बताइदिनु।
हजुर हजुर। ए शान्ति तिवारी चाहिँ अब एकदमै मिटर ब्याजी पीडित, मिटर ब्याजी मान्छे हुन्, मिटर ब्याजलाई पनि मान्छे र पैसा दुःख दिने बढी नियत, उसको नियत राम्रो होइन। अब लिनदिनमा व्यवहार त भयो होला, तर लिएपछि पनि उनले लिएका चेकहरू फिर्ता नदिने, चेकहरूलाई कृत्य गरेर बाउन्स गरेर होइन, अब आफ्नो पार्टीको मजबुतमा होइन, पार्टीको पावर देखाएर योभन्दा अगाडिसँग एकदम पार्टीको पावर देखाएर होइन मै हुँ भनेको यिनी एकदमै आफ्नो मनोबु गरेर थिइन्। अब अहिले चाहिँ अलिकति हामीलाई हाम्रो दुःख पीडा नेपाल सरकारले पनि सुनिदिनु भयो र हामी लगभग 2 वर्ष भयो यसले जाहेरी, हाम्रो जाहेरी आएर बसेको 2 वर्ष भयो। अनि अहिले चाहिँ बल्ल बल्ल पटक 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 गर्दाखेरि बल्ल यिनी समातिन् होइन। अहिले यिनले त अहिले 500 जना जतिले पीडित बनाइछन्। यी एक नम्बर मिटर ब्याजी महिला हुन्, सुदखोर महिला हुन् यिनी। यिनले 500 जनालाई पीडित बनाइछन्। अहिले यहाँ चाहिँ काठमाडौँ परिसरमा चाहिँ 45 जनाको यिनको मुद्दा परेर यिनलाई मुद्दा हालेका छन् 45 जनाले। र अहिले अब हामी चाहिँ यस्ता कुख्यात मिटर ब्याजीहरूलाई चाहिँ निर्मूलै पार्नुपर्छ, यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ, यस्तालाई समाजबाट तिरस्कार गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ।
केही भयो भने परिषदमा पढ्दाखेरि प्रहरीले थुन्दाखेरि राजनीतिक पावर लिएर छोड्नुहुन्छ होइन?
होइन, उहाँलाई राजनीतिक पावरले उहाँ बोलाउँदा पनि नआउने थिइन् पहिला त। म यस्तो हुँ उस्तो हुँ, मेरो श्रीमान प्रेस काउन्सिलको अध्यक्ष हो, म हुँ काङ्ग्रेसको नेत्री हुँ भनेर निकै उ लगाउँथिन् होइन। पावरले नेता पार्टीको पावरले यिनले लगाएर यहाँ परिसरमा पटक पटक छलफलमा मलाई पनि नआउने थिइन् कि यिनी, त्यस्तो महिला हुन् यिनी एकदम दममा।
अहिले तपाईँहरू यो मिटर ब्याजी पीडितहरू कतिजना हुनुहुन्छ?
हामी त 500 जना पीडित छौँ, तर अहिले चाहिँ हामी यहाँ दर्ता गर्न 45 जना, 500 जना नै पीडित छन् यिनीबाट। अहिले हाम्रो यहाँ लगभग 45 जना यहाँ यिनलाई दर्ता गरिसकेका छौँ, 45 जनाले दर्ता गरिसकेका छौँ काठमाडौँ परिसरमा, काठमाडौँ जिल्ला परिषद।
कति पैसा छ हजुरको त्यहाँ अहिलेसम्म?
अब हामीले त हेर्नुहोस्, अब लिएको त के हुनु, लिएको पैसामा पनि 2 लाख लिँदा पनि अग्रिम ब्याज काटेर लिने मिटर ब्याज, यिनको मिटर ब्याज भनेको दैनिक 500को ब्याज हुन्थ्यो। खाली चेक यिनले चाहिँ हामीलाई पैसा यसै दिने थिएनन्, धरौटीको सट्टा खाली चेक राख्थिन्। अनि हामीले पटक पटक यिनलाई पैसा दिँदाखेरि त्यो चेक फिर्ता दिन्छु फिर्ता दिन्छु भन्ने, तर फिर्ता नदिने, फिर्ता नदिने र फेरि त्यसमा आफैले अङ्क र अक्षर भरेर हाम्रो चेकहरू बाउन्स गरेर यिनी त्यस्तो अन्याय गरेछन् कि हामी ब्ल्याकमेलिङ एकदमै।
ब्ल्याकमेल गर्यो भन्नु खोज्यो।
हजुर, यिनले धरौटीमा चेक खाली चेक लिन्छन्, भरेको चेक लिँदैन, खाली चेक लिने। 1 लाख लिँदाखेरि 3 लाखको चेक लिने, 3 लाख लिँदाखेरि 7 लाखको चेक लिने। त्यस्तो उहाँको नियत चाहिँ नियत ठिक छैन उहाँको।
अहिले कानुनको कटघरामा ल्याउनु भएको छ, अब के चाहनुहुन्छ, के अपेक्षा छ तपाईँहरू?
हो नेपाल। हजुर, हामी त के चाहन्छौँ भने यिनीलाई हदैसम्मको कारवाही होस्, नेपाल सरकारले कस्तो कारवाही, यिनी मिटर ब्याजी हुन्, यिनीहरू मिटर ब्याजी, यिनलाई हदैसँग कारवाही होस् र अब अरू महिलाहरूले न्याय पाउन् भन्न चाहन्छु।
कतिजना छन् त्यस्तो मिटर ब्याजीहरू तपाईँको मिटर ब्याजीमा पैसा लिने मान्छेहरू अहिले?
ए यिनी त लिने मान्छे त 100 जना भन्दा पनि बढी छन्, तर यिनले चाहिँ अहिले 53 जनालाई चेक अनादर मुद्दा हालिछन्। भनेपछि एउटा व्यक्तिले वादी भएर 53 जनालाई ब्याङ्किङ कसुर तथा चेक अनादर मुद्दा हाल्ने भनेको कतिसम्मको होला त? ल हजुरहरूले पनि बुझ्नुहुन्छ नि, एउटा महिलाले, यिनको आय स्रोत केही छैन, सिर्फ श्रीमान प्रेस काउन्सिलको अध्यक्ष हुन्, पत्रकार हुन्। एउटा पत्रकारको आय स्रोत कति हुन्छ र यिनको आय स्रोत केही पनि छैन। र यिनीहरूको हाइफाई कत्रो छ हेर्नुहोस्, 50-60 लाखको गाडी चढेर हिँड्ने हरेक महिला अनपढ दिदीबहिनी, अब हामी त अलिअलि अक्षर अक्षरै नजानेका दिदीबहिनीका 50 लाख 5 लाख 10 लाखको धरी चेक बाउन्स गरेछ नि। यति त अलिकति सरकारले पनि बुझिदिनु पऱ्यो नि, यिनको आय स्रोत हेरिदिनु पऱ्यो नि।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छ, नेपाल सरकारले हदैसम्म कारबाही गरोस्। यिनी मिटर ब्याजी हुन्, यिनलाई मिटर ब्याजी मुद्दामा पनि कारबाही हुनुपर्छ र कारबाही भएर
कसरी फस्नुभयो त तपाईँहरू उहाँपछि?
अब यिनीहरूको यसो गिरुवा नै रहेछ, यिनीहरूको गिरुवा नै छ। कोसँग कसरी फसाउन सकिन्छ भनेर पहिला साथी जस्तो बन्ने, दिदीबहिनी बन्ने, आउने खाने घरमा रमाइलो गर्ने, रहँदा बस्दा चिनजान हुन्छ नि, त्यही क्रममा लिने पनि दिने पनि त्यस्तै क्रममा हुँदै त्यसरी फसाउने के। यिनीहरू कसैले फसाउन सकिन्छ। अब कसको छोराछोरीको आय स्रोत छ, कसको श्रीमानको आय स्रोत छ, त्यो हेर्ने यिनीहरूको सञ्जाल छ। यस्तो मिटर ब्याजीहरू काठमाडौँ लगभग 20 जना छन्, यिनीहरूको एउटा सञ्जाल छ।
म सुनिता चापागाई खतिवडा, म हाल सुकेधारा बस्छु।
मिटर ब्याजीमा कसरी फस्नुभयो तपाईँहरू?
मिटर ब्याजीमा भन्दा पनि म त अनुचित लेनदेनमा फसेको छु। अहिले हाल म माथि अनुचित गर्नुहुने वीरगञ्ज घर भई हाल भगवान पाउ बस्नुहुने विनय टिप्रेवाला भन्ने एकजना मारवाडी सरले चाहिँ मलाई चाहिँ मैले लिँदै नले म मेरो खातामा मेरो खातामा खास आएको चाहिँ 7.5 लाख रुपियाँ थियो। उहाँले चाहिँ फेरि अर्को 30 लाख पनि दिन्छु भनेर 7 लाख 7.5 लाख र 30 लाख गर्दा 37.50 दिने शर्तमा चाहिँ मलाई 22 लाख र 15 लाखको दुईवटा चेक लिनुभयो र उहाँले 7.5 लाख रुपियाँ पैसा मात्रै हालिदिनु भयो र त्यो सो पैसा चाहिँ मलाई आफूलाई नभएर मेरो साथी एकजना साथीलाई दिएको थिएँ र उहाँले केही महिनापछि त्यो 7.5 लाख रुपियाँ पनि उहाँले रिटर्न गरिसक्नुभयो। त्यो प्रमाण पनि अहिले ब्याङ्कबाट ब्याङ्क स्टेटमेन्टसहित त्यही फाइलमा हुँदा हुँदै पनि उहाँलाई मैले पटक पटक भने, भाइ सर म पीडित, मैले त्यो पैसा चलाएको छैन, यदि चलाएको छ र मेरो खातामा आएको 7.5 लाख रुपियाँ चाहिँ म दिन तयार छु। मैले चाहिँ मलाई चाहिँ यो के अरे यो मुद्दा ब्याङ्किङ के अरे चेक अनादरमा अगाडि नबढाउनुहोस्, हजुरलाई थाहा छ। फेरि उहाँ म चिनेको नि होइन, कोही साथी मार्फत चिन्या भएर त्यही साथीले नै लानुभयो, मेरो खातामा पैसा हाल्नुभयो। फेरि उहाँले कस्तो गर्नुभएको छ भने म त्यो बेलामा कालो सूचीमा छ भन्दा भन्दै पनि प्रभु ब्याङ्कको म्यानेजर अभिषेक शर्मा मेरो भतिज छ, हुन्छ त्यहीँ गएपछि खाता खुलिन्छ भनेर म सुकेधारा बस्ने मान्छेलाई चाहिँ उहाँले खिचापोखरीको ब्याङ्कमा लगेर खाता खुलाएर 7.5 लाख रुपियाँ हालेर अर्को 30 लाख पछि दिन्छु भनेर चाहिँ चेक लिनुभयो र हालसम्म नदिनु भएको भएर उहाँले म माथि उहाँले चाहिँ चेक अनादरको मुद्दा हालेर मेरो 6 रोपनी 14 आना जग्गा रोक्का, घर रोक्का र मलाई कालो सूचीमा हालेर मलाई चल्न चटपटाउन दिनु भएन। यो बिचमा मसँग जो साथी सम्बन्धित साथी हुनुहुन्थ्यो उहाँ पनि बिचमा उहाँले चाहिँ भदौमा लिएको पैसा पुसतिरै फर्काइसक्नु भएको थियो, तर पनि उहाँले चाहिँ आफ्नै नामबाट फर्काउनु भएछ। उहाँको गल्ती चाहिँ मेरो नामबाट हालिदिनु पर्ने पैसा उहाँ आफैको नामबाट हाल्नुभएको भएर र मेरो नाम नदेखिएको भएर उहाँले चाहिँ म माथि एकदम ठुलो अपराध गर्नुभएको थियो। यस्तो अपराध गर्ने यो काठमाडौँमा होइन देशव्यापी रूपमा चाहिँ एकदमै धेरै हुनुहुन्छ, एकदमै धेरै हुनुहुन्छ। 1 लाख जति मान्छे चाहिँ मिटर ब्याज पीडित, भूमिहीन र अनुचित लेनदेनमा पर्नु भएको छ। सर हजुर।
काठमाडौँ परिषदमा जुन आउनुभएको छ आज भद्रकालीका विशेष कारण के हो त यहाँ आउनुको कारण?
हजुर, विशेष कारण चाहिँ हामी मिटर ब्याज तथा ठगी किसान मजदुर सङ्गठनको आयोजनाले सङ्गठनको रोबरमा चाहिँ यहाँ हामीले चाहिँ आजभोलि धेरै मिटर ब्याज पीडित र यस्तै अनुचित गर्नेहरूलाई चाहिँ मुद्दा हामीले जाहेरी दिएको थियौँ। धन्यवाद छ नेपाल जिल्ला प्रहरी परिसरलाई, उहाँले चाहिँ हामीलाई मध्यनजर गरेर, हाम्रो दुःखलाई मध्यनजर गरेर, हाम्रो दलदललाई, हाम्रो पीडालाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ यो मुद्दा दायर गरेर र सम्मानित अदालतमा पठाएर धन्यवाद छ सम्मानित जिल्ला अदालतलाई पनि पक्राउ पुर्जी ल्याइदिनु दिनुभएकोमा र धन्यवाद गर्छु स्वयम्भू प्रहरी चौकीलाई पनि। र यस्तो विनय टिप्रेवाला जस्तो हुनाहार अनुचित लेनदेन गर्ने एकजना मोटरसाइकल पार्ट्स बेच्ने, हेलमेट बेच्नेले यति धेरै म माथि गरेको ज्याजतीलाई चाहिँ उहाँले मध्यनजर गरेर हिजो बेलुका चाहिँ उहाँलाई समाउन सफल भएकोमा यसमा पनि धन्यवाद गर्छु। र सबैभन्दा बढी अनि त्यसपछि त त्यसभन्दा पनि सबैभन्दा ठुलो धन्यवाद त मिटर ब्याज तथा ठगी किसान मजदुर आन्दोलनको यस सङ्गठनलाई र विशेष धन्यवाद यस किसान मिटर ब्याज तथा ठगी किसान मजदुर सङ्गठनको काठमाडौँ जिल्ला सङ्गठनलाई सबैलाई चाहिँ म एकदम विशेष धन्यवाद दिँदै र विशेष मेरा साथीहरूलाई पनि विशेष धन्यवाद दिन्छु।
धन्यवाद।
यो केसमा 2 दिन 5 दिन अगाडि शान्ति तिवारी जस्तो हुनहार एकदमै राज्यले गर्न नसकेको, एकदमै उहाँले गर्नुभएको ज्याजतीमा राज्यले पनि समाउनु नसकेको र त्यसमा चाहिँ अहिले जिल्ला प्रहरी परिसर भद्रकाली र यो मिटर ब्याज सङ्गठनले चाहिँ समाउनु सफल भएकोमा चाहिँ फेरि पनि विशेष धन्यवाद जिल्लाबाट दिन्छु।
हस् हस् धन्यवाद। हस् धन्यवाद।
र अब
हस् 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 धन्यवाद।
म यो सरकारलाई पनि केही भन्न चाहन्छु। यसभन्दा अघि 2 वर्ष अगाडि जुन बेला रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, यहीबाट म आह्वान गर्न चाहन्छु अब आगामी सरकारलाई र भन्न चाहन्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यस भूमिहीन मिटर ब्याजी र लघुवित्तमा पीडित हुनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइहरूले चाहिँ नाङ्गो खुट्टा आउँदाखेरि 19 दिन लगाएर नाङ्गो खुट्टा काठमाडौँ आइपुग्दा र यसै बिचमा चाहिँ हामीले चाहिँ भृकुटी मण्डपमा आन्दोलन गर्दै हुँदाखेरि तत्कालीन गृहमन्त्री, त्यस बेलाको गृहमन्त्री रवि लामिछानेज्यू हजुरले हामीलाई के आश्वासन दिनुभएको थियो, के भन्नुभएको थियो, सो हजुरले मध्यनजर राखेर र अहिले हाम्रो जुन पीडा छ यसलाई चाहिँ एकदम नम्बर 1मा, हुन त अहिले 7 नम्बरमा मुद्दामा राख्नुभएको, 6 नम्बरमा राख्नु भएको छ, यसलाई जति सक्दो छिटो गरेर दिनकै 2-4 जना दिदीबहिनी दाजुभाइहरू आत्महत्या गर्न बाध्य हुनुभएको छ, यसलाई एकदम मध्यनजर राखियोस् र यो कुरा मिडिया मार्फतै भन्न चाहन्छु। सम्पूर्ण पीडितले न्याय पाउनुपर्छ। शान्ति तिवारी, विनय टिप्रेवाल जस्ता हजारौँ मान्छे छन्, यहाँलाई खोजी खोजी यहाँ 100 वटा भन्दा बढी मुद्दा के अरे जाहेरी परेका छन्, ती सबलाई हामीले चाहिँ अब प्रहरी परिसरको सहायतामा र हाम्रो सङ्घर्ष समितिको सहायतामा चाहिँ यहाँलाई चाहिँ सबैलाई कारबाही गरियोस् भन्ने मेरो माग छ। र यो भनाइ चाहिँ हाम्रो आगामी सरकार जो बन्दै हुनुहुन्छ बालेन सरकार, उहाँले चाहिँ हामीलाई एकदमै न्याय दिनुहुन्छ भन्दै धन्यवाद गर्छु।
यो देशमा हामी मिटर ब्याजको सञ्जाल, मिटर ब्याजको जालो आजभन्दा 3 वर्ष पहिलेदेखि 4 वर्ष पहिले लडी लडी आएका छौँ। यो सुस्ताबाट मध्य उता सर्लाही मधेसबाट आएको आन्दोलन अहिले देशव्यापी गएको छ। व्यवस्था फेरिएका छन्, अवस्था फेरिएका छैनन्। हामीले यो मिटर ब्याजसँग जोडिएर आन्दोलन गर्दै गर्दा आन्दोलनको तागतमा कानुन निर्माण गर्न सफल भयौँ। नेपालमा गणतन्त्र आए पछाडि आन्दोलनको तागतमा कानुन राजपत्रमा प्रकाशित गर्ने पहिलो शक्ति हो हामी। तर कानुन त प्रमाणित कानुन राजपत्रमा प्रकाशित भयो, 249 को कार्यान्वयनमा ल्याउन सकिएन। कार्यविधि लुकाउने आएको कानुनलाई आजका मितिसम्म कार्यान्वयनमा जान दिएन यो देशको राज्य सत्ताले। योभन्दा पहिलाका पार्टीहरू, मूलत संसदीय पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, जो जो मूलधारका शक्तिहरू छन् उनीहरू कसैले पनि यो कानुनलाई कार्यान्वयनको पक्षमा जान दिएनन्। र अहिले जेएनजी आन्दोलन पछाडि जुन सरकार बन्यो त्यसले केही हदसम्म सम्बोधन गर्न लागेको हो कि भन्ने हामीले बुझेका छौँ। त्यो भएर आगामी दिनमा जनताको मतअनुसार जुन बहुमतको सरकार बन्दैछ, यो सरकारले हाम्रा मुद्दा, सामाजिक न्यायका मुद्दा, मूलत अर्थतन्त्र आर्थिक अर्थसँग जोडिएका अनुचित लेनदेन, मिटर ब्याजका मुद्दा, लघुवित्तका मुद्दा, वित्तीय मुद्दाहरू सम्बोधन गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। यसै क्रममा आज बिहिबारका दिन, आज 5 दिन भयो, यो मिटर ब्याजको जालो, मिटर ब्याजको धन्दा चलाउने एकजना पूर्व पत्रकार महासङ्घका अध्यक्षका श्रीमती, हाल प्रेस युनियनका अध्यक्षको श्रीमती, जसको नाम शान्ति तिवारी, उहाँ एउटा घर गृहिणी महिला हो। उहाँले 57-60 जना मान्छेलाई 1 लाख दिने, 10 लाखको चेक लिने, 2 लाख दिने, 20 लाखको चेक लिने, चेक हरायो भन्ने उहाँको धन्दा त्यो ढङ्गको थियो। र उहाँको लिङ्क यहाँ के देखिन्छ भने मिटर ब्याज धन्दा गर्ने मान्छेहरू मूलत राज्य सत्ताका नेताहरूसँग ठोकिएका हुने, अदालतका न्यायाधीशहरूसँग ठोकिने, यो देशका प्रशासनसँग ठोकिने र राजनीतिक पावरको आडमा उठीबास बनाउने जनतालाई त्यो एउटा चक्र छ यहाँ। त्यो चक्रमध्येको एकजना शान्ति तिवारी, हामीले पटक पटक 2 वर्षदेखि 12-15 जना मान्छेले मुद्दा हालेका थिए, उहाँलाई राज्य निधाएर बसेको थियो, उहाँको पक्ष पोषण गरिरहेको थियो। अहिले तत्काल जुन 5-7 दिन यता अहिले जुन तदारुकता देखाएर नेपाल प्रहरीले गिरफ्तार गर्यो, पक्राउ अदालतले पक्राउ पुर्जी दियो। त्यो भएर हामी अहिलेको सम्मानित अदालतप्रति, अहिलेको प्रशासनप्रति आभारी पनि व्यक्त गर्छौँ। अब सुध्रिँदै जाला भन्ने हामीले आशा गरेका छौँ। यहाँ के खेला भएको छ भने अस्ति पनि उनीहरूको सेटिङमा शान्ति तिवारी छुटाउन उनीहरू लाए। हामीले यही ढङ्गले एउटा खबरदारी गऱ्यौँ, श्रीमान कहाँको सम्मानित अदालतसम्म हामी गयौँ, हाम्रा कुराहरू राख्यौँ। आज म्यादको अन्तिम दिन छ। मलाई लाग्छ यिनीहरू अहिले पनि विभिन्न बहानामा शान्ति तिवारी जस्ता मान्छेलाई छोड्न यिनीहरू लागेका छन्। त्यो नहोस्, जनताले न्याय पाओस्, सुदखोर अपराधीहरू भित्र जाउन्। अनुचित लेनदेनले प्रष्ट भनेको छ, बिना प्रमाणका चेक, बिना प्रमाणका तमसुक भोलि अनुचित लेनदेनको मुद्दा चलेको खण्डमा, मुद्दा अनुचित ठहरिएको खण्डमा 7 वर्ष जेल, 70,000 जरिवाना भनेको छ। आजभन्दा पहिलासम्म, यहाँभन्दा पहिला अनुचित लेनदेनको मुद्दा दर्ता गर्न मान्दैन त, जाहेरी पनि लिन नमानेको अवस्था हो। जाहेरी भनेको सूचना हो। राज्यले जाहेरी परिसके पछाडि जसरी पनि त्यसलाई दर्ता गर्नु पर्थ्यो। यहाँभन्दा पहिला उल्टै पीडितलाई थर्काएर, पीडितलाई हेरेसमेन्ट गराएर पठाइएको थियो। अहिले जाहेरी लिन थालिएको छ। त्यसैले यो कानुन अनुसार जाहेरी दिन नपाउने, जाहेरी दर्ता नगर्ने यो यहाँभन्दा पहिला किन भयो तपाईँ प्रश्न छौँ। यो के छ भन्दाखेरि विभिन्न पार्टीका नेताहरू र मूलत यो ब्युरोक्रेसीसँग जोडिएका अथवा चाहिँ यो कहाँ कहाँ सञ्जालमा जोडिएका मान्छेहरू, यो के हो भन्दाखेरि हाम्रो भनाइ के हो भने अनुचित लेनदेन अहिलेको डिजिटल जमानामा यत्र ब्याङ्क छन्, ई सेवा छन्, सारा कुरो छ। यहाँ राज्यले के गर्छ भने 2 लाख रुपियाँ कसैको गोजीबाट समात्यो भने आम्दानी बिनाको पैसा भनेर जेल हालिदिन्छ। करोडौँका चेक एउटा सही गरेको भरको आधारमा त्यो मान्छेलाई फसाइदिन्छ। त्यो भए हुनाले 2008 सालमा ब्याङ्क खुले, यत्र डिजिटल जमानामा बिना प्रमाणका चेक, बिना प्रमाणका जाली तमसुक च्यातिनुपर्छ, खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। कुनै पनि चिजको प्रमाण हुनुपर्छ। उसले एउटा कुरो, अर्को कुरो के भन्दाखेरि तपाईँको अर्को चिज के हो भनेदेखि अहिलेको जमानामा, डिजिटल जमानामा प्रमाण पनि हामीले भनेका छौँ, स्टेटमेन्ट बेगरका चेकलाई खारेज गर्नुपर्छ, लेनदेन हुनुपर्छ तर पारदर्शी हुनु पर्यो, त्यो प्रमाणसहित हुनु पर्यो। यहाँ चेक काटेकै आधारमा लाखौँ एउटा चेक काटेकै आधारमा यस्तो जुन 2064 को ब्याङ्किङ कसुर तथा सजाय ऐन कसले बनायो भन्दाखेरि यही देशका माफियाहरू, यही देशका नेताहरूले त्यो अपराधी कानुन लिएर आए, फासिस्ट कानुन लिएर आए। विश्वको कुनै पनि मुलुकमा एउटा चेकको आधारमा मान्छेलाई चाहिँ फौजदारी कानुन लगाएर भित्र हाल्न पाइन्न। यो राज्यले महसुस गरेर हाम्रो आन्दोलनको बलले 249 को राजपत्रमा प्रकाशित गऱ्यौँ। यसले के प्रश्न हुन्छ भन्दाखेरि 249 को कार्यान्वयन गरेर राज्य आनाकानी गर्यो। अब आनाकानी गर्यो भने हामी छाड्नेवाला छैनौँ र अब आउने सरकारले यसको गति लियोस्, पारदर्शी बनोस् भन्न त अहिले जुन सरकार बन्न लागेको छ यो सरकारले पनि मिटर ब्याजको हामी जरैबाट उखाल्नेछौँ भनेको छ। त्यही भएर
माइती घरमा आएर जसरी चुनावभन्दा अगाडि माइती घरमा रवि लामिछाने आएर सहकारी पीडित लगायतका मिटर ब्याजीहरूलाई आश्वासन गरेको थियो कि हाम्रो सरकार आएपछि भोलि तपाईँहरूलाई न्याय दिन्छौँ, तपाईँहरूको फसेको पैसा डुबेको पैसा दिन्छौँ र ती दलाल या त्यो भूमाफिया लगायतका त्यस्ता भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्छौँ भनेको थियो। अहिले उहाँहरूको बहुमत पनि आइसकेको छ र तपाईँहरूको अपेक्षा के छ उहाँबाट?
अब यो भन्न त यहाँभन्दा पहिलाको पार्टीहरू सबैले भन्दै आएका कुरा हुन्। त्यो भएर जनताले विकल्प सोचेर एउटा विद्रोह स्वरूप रासपाले बहुमत दिएका छन्। अहिले हेर्ने बेला हो, हामी हेर्छौँ, 3 महिना हेर्छौँ, 100 दिन हामी हेर्छौँ। अहिलेको बहुमत सरकारले हाम्रो काम गर्छ गर्दैन, गरोस् भन्ने हाम्रो आशा हो। हामीलाई लाग्छ गर्ला, त्यो पनि हामी त्यसलाई अध्ययन गर्दैछौँ, हेर्छौँ। हामी भइन्छ भने आन्दोलनै जान्छौँ, आन्दोलनको विकल्प छैन।
हजुरको कति भयो यो आन्दोलन?
यो आन्दोलन 4 वर्षदेखि चलिआएको छ। यो आन्दोलन 4 वर्ष चलिआएको छ। यो आन्दोलनमा पनि हामी सामाजिक न्यायका मुद्दा बोक्ने, तपाईँ ब्याङ्क सहकारीतिर जानुहोस् त्यत्तिकै अपराध छ, लघुवित्तको त्यत्तिकै अपराध छ, सुकुम्बासी आयोग बनाउँछन् उनकै मान्छे भर्ती गर्छन्, भूमिका त्यत्तिकै अपराध छन्, भूमि सम्बन्धी त्यति नै अपराधहरू बढेका छन्। त्यो भावनाले सामाजिक न्यायका आन्दोलन लडिरहेका सबै हामी चाहिँ अहिले एकताबद्ध पनि भएका छौँ। त्यो सारा सामाजिक न्यायको आन्दोलनको एउटा संयुक्त जनअधिकार मोर्चा भन्ने हामीले गठन गरेका छौँ। हामी अरू मजबुत भएर चाहिँ सामाजिक न्यायको मुद्दा उठाएर आन्दोलन गर्नेवाला छौँ र यो आन्दोलनको तयारीमा पनि हामी लाग्छौँ। हामी सरकार पनि हेर्छौँ, यो हुने नहुने त 1-1.5 महिना 2 महिना थाहा हुन्छ। हामी अहिले सरकारलाई आग्रह गर्छौँ यो अपराधलाई निर्मूल गर्नको लागि एउटा त 249 को तत्काल कार्यान्वयन गर्नु पर्यो, जाहेरीमा आनाकानी गर्न पाइँदैन र त्यस पछाडि गएर जाहेरी परिसके पछाडि छानबिन। अर्को के छ भने अहिले यहाँ 249 कोले के पनि भनेको छ भने अनुचित लेनदेनको मुद्दामा हदम्याद लाग्दैन भनेको छ। यिनीहरू के भन्ने गरेका छन् भने फैसला भएका मुद्दाको केही पनि हुन्न, फैसला नभएको मुद्दाको त यसै छँदैछ नि, फैसला नभएको मुद्दाको सरोकारै होइन। यहाँ फैसला भएका अपराधीहरूको मुद्दाको हामीले 249 ले त्यो सम्बोधन गरेको हो। 249 कोलाई हदम्याद लाग्दैन। त्यो भए हुनाले 10 वर्ष 12 वर्ष फैसला भएका प्रमाण नदेखिएका यी जाली तमसुक, जाली चेकका मुद्दाहरू, बाध्यकारी सही गरेका चेकका मुद्दाहरू जनताले दर्ता गर्न पाउनुपर्छ। र आर्थिक सुशासनको लागि पनि यो भ्रष्टाचार हो। यो एउटा व्यक्ति अहिले व्यक्तिगत रूपबाट लेनदेन, करोडौँको लेनदेन गर्ने अधिकार दिने को हो भन्दा राज्य हो। किन दियो, किन यसलाई चाहिँ बढावा दिइरहेछ भनेको तपाईँ हामीले बुझ्नु जरुरी छ। यो भ्रष्टाचारै हो। आर्थिक लेनदेन, व्यक्तिगत आर्थिक लेनदेन भनेको भ्रष्टाचार हो। यो व्यक्तिगत आर्थिक लेनदेन कसले गर्छ भन्दाखेरि व्यापारीले गर्दैन। व्यापारी चाहिँ 4 लाख भने 8 लाखको सामान किन्नु पैसै पुग्दैन उसलाई। तपाईँ अहिले पनि हेर्नुहोस्, अनुचित लेनदेनका ब्याङ्किङ कसुरका मुद्दाहरू हेर्नुहोस्, तमसुकका मुद्दाहरू हेर्नुहोस्, कुनै पनि व्यापारीका छैनन्। व्यापारीका होला 5% छ, अरू जम्मै अनुचित लेनदेनका हुन्। यी पैसा कहाँबाट आएका हुन्? यी कालो पैसा व्हाइट गरेर धन्दा हो। त्यो भए हुनाले 2064 ब्याङ्किङ कसुर तथा सजाय खारेज हुनुपर्छ र त्यसपछि गएर लिएको दिएको प्रमाण सहितको मुद्दा चल्नुपर्छ। डिजिटल जमाना हो, प्रमाण बेगरका तमसुक, प्रमाण बेगरका चेक खारेज हुनुपर्छ, तब मात्र देशमा आर्थिक सुशासन आउँछ भन्ने हामीलाई लागेको हो। हामी यो आन्दोलन निरन्तर चलिरहेको छ।
हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो सुरेश घिमिरे, म यो मिटर ब्याज किसान मजदुर आन्दोलन र संयुक्त जनअधिकार मोर्चाको केन्द्रीय सदस्य।
हस्, धन्यवाद।
भन्ने कुरा के भन्दाखेरिमा जनमासमा उत्रेको छ। अब अहिलेको नयाँ सरकारले राम्रैसँग यो कुरालाई एड्रेस गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र खास गरिकन अदालतले यो कुरालाई अदालतले हेरिदिएपछि सबै कुराको टुङ्गो लाग्छ। हामीले आन्दोलन पनि गर्नु पर्दैन, हामीले जुलुस पनि निकाल्नु पर्दैन, हामीले धरना बस्नु पर्दैन। अदालतले फौजदारी कार्यविधि संहिताको 2049 क बमोजिम जबरजस्ती काटिएका लेनदेनहरू, जबरजस्ती गरिएका लेनदेनहरू, जबरजस्ती के लेखाइएका तमासुकहरू, बाध्यकारी चेकहरू सबैलाई के गर्नु पर्यो भने अदालतले एड्रेस गरिदिनु पर्यो, राम्रोसँग हेरिदिनु पर्यो। त्यसलाई पन्छाउनु भएन। चेकमा जति रकम छ त्यति नै खाएको हो भनेर के भन्दाखेरिमा फैसला गरिदिनु भएन। त्यो पैसा लिएको हो कि होइन, दिएको हो कि होइन, ऋण लिएको पनि तथ्य प्रमाणहरू के मागिदिनु पर्यो श्रीमानहरूले, अदालतले मागिदिनु पर्यो। मेन त्यहाँबाट समाधान भयो भने यो सबै समाधान हुन्छ। हामीले केही आन्दोलन पनि गर्नु पर्दैन, हामीले जुलुस धरना पनि गर्नु पर्दैन, होइन। मुख्य कुरो अदालतले श्रीमानहरूले, अदालतका श्रीमानहरूले, सम्मानित अदालतले, सम्मानित जो न्यायाधीशहरूले लाई म सम्मान साथ के भन्न चाहन्छु भने यो चाहिँ जो दुई हजार के अरे फौजदारी कार्यविधि संहिता 2049 कको के भन्दाखेरिमा कानुनलाई के हामीले हेरिदिनु पर्यो, त्यसलाई एड्रेस गरिदिनु पर्यो। त्यहाँ समाधान भयो भने त्यसमा अदालतमा हाम्रो चाहिँ जो यो मुद्दाहरू एड्रेस भइदियो भने, त्यहाँ राम्रोसँग खोजबिचार अनुसन्धान गरिदियो भने हामीलाई कुनै समस्या छैन, यो राष्ट्रकै समस्या समाधान हुन्छ।
हस्, धन्यवाद।
ल यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु।